सबैजना नमस्ते। ओके, I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको माझमा र यो चोटि चाहिँ तपाईँको युरोप माल्टाको भिडियो चाहिँ हामीले चाहिँ आज सक्सेसफुल स्टुडेन्टको चाहिँ हामीले यो भिडियो बनाउँदैछु र म धेरै एक्साइटेड छु यो भिडियो बनाउँदा पनि र धेरै खुसी लाग्छ आफ्नो विद्यार्थीले जहिले काम पाइरहेछ, हरेक हप्ता दिन दिनमा काम पाइरहेको रहेछ। सो त्यसले के बुझ्न सकिन्छ भने चाहिँ हामी सुसी ट्रेनिङ नेपालले चाहिँ कस्तो टाइपको ट्रेनिङ दिँदो रहेछ भनेर चाहिँ बुझिन्छ, चाहे त्यो अनलाइन होस् चाहे त्यो तपाईँको अफलाइन फिजिकल होस्। हामीलाई सुसी ट्रेनिङ नेपाललाई कुनै गाह्रो छैन। तपाईँ चाहे क्लास अनलाइन लिनुहोस् चाहे तपाईँ फिजिकल लिनुहोस्, हामीले जुनै पनि जस्तो सुकै विद्यार्थीहरूलाई पनि हामी जब प्लेसमेन्ट गर्न सक्छौँ। र सुसी ट्रेनिङ नेपाल चाहिँ वान मोर टाइम हामी जस्ट 10 मन्थ भएको छौँ हामी मार्केटमा एक्जिस्ट भएको भन्नाले फिजिकल अफिस खोलेको। हामीले जनवरीमा ओपन गरेको थियौँ, हामीले ग्रान्ड ओपनिङ गरेको थियौँ, धीरज मगरलाई बोलाएको थियौँ र एकदम सक्सेसफुल भएर हामीले स्टिल रनिङ। तर हामीले अनलाइन क्लास भनेको विगत हामीले 2 वर्ष अगाडि 2022देखि म त्यतिखेर जर्मनी हुँदादेखि मैले अनलाइन ट्रेनिङ गर्दै आएको ट्रेनिङ सेन्टर हो सुसी ट्रेनिङ नेपाल। नो म्याटर तपाईँहरू जुनसुकै ठाउँमा हुनुहोस्, चाहे तपाईँ अनलाइन क्लास लिनुहोस् चाहे फिजिकल लिनुहोस्, सुसी ट्रेनिङ नेपालले तपाईँको ड्रिम पुरा गर्छ, लाइफ चाहिँ चेन्ज गर्छ एन्ड I'm sure. र धेरैको विद्यार्थीहरूको लाइफ चेन्ज भएर चाहिँ हिजो अस्ति भर्खर हाम्रो दुईजना विद्यार्थी साउदी जानुभयो, अस्ति भर्खर तपाईँको दुबईमा काम पाउनुभयो, अस्ति भर्खर तपाईँले स्क्रिनमा अमेरिकामा काम पाउनुभयो, काम त पाइरहेको छ हाम्रो विद्यार्थीले। र त्यस्तै गर्दै अस्ति पनि हाम्रो इन्डियामा काम पाउनुभयो। सो योचोटि चाहिँ हाम्रो अनलाइन स्टुडेन्टको कुरा गर्न चाहन्छु। योचोटि नट दुबईको होइन, योचोटि इन्डियाको होइन, योचोटि अमेरिकाको होइन, योचोटि चाहिँ युरोप माल्टाको विद्यार्थीको कुरा गर्न चाहन्छु, जसले चाहिँ आजभन्दा एक वर्ष उहाँले सुसी ट्रेनिङ अनलाइनबाट उहाँले ट्रेनिङ लिनुभएको थियो। सो उहाँसँग म एकदम एक्साइटेड भिडियो बनाउन गइरहेको छु र यदि नयाँ हुनुहुन्छ भने प्लिज युट्युब चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र भेरी इम्पोर्टेन्ट कुरा, यदि तपाईँ सुसी ट्रेनिङ नेपालको फ्यामिली मेम्बरसँग जोडिन चाहनुहुन्छ भने हाम्रो एउटा फेसबुक ग्रुप छ। त्यो फेसबुक ग्रुपमा चाहिँ हामीले चाहिँ तपाईँ स्टुडेन्टले बनाएको सुसी, तपाईँको जब पोस्टदेखि लिएर बारिस्टादेखि लिएर के के सर्भिस प्रोभाइड गर्छु सबै कुराहरू हामीले अपडेट गरिरहेको छौँ। र त्यो चाहिँ तपाईँको प्राइभेट ग्रुप हो, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा पनि तपाईँले क्लिक गर्नुहोस्, त्यहाँ फेसबुक ग्रुपको लिङ्क छ, त्यहाँ क्लिक गरेर हजुरले जोइन गर्नुहोस् र हाम्रो टिमले चाहिँ तपाईँहरूको एप्रुभ गरेर त्यो ग्रुपमा चाहिँ हामीसँग चाहिँ मेम्बर भएर बस्न सक्नुहुन्छ फर the life time. मेरो अनलाइनको स्टुडेन्ट, सक्सेसफुल स्टुडेन्ट जो चाहिँ उहाँ हुनुहुन्छ राज्य प्रकाश मल्ल, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। सो उहाँ विद्यार्थीले अनलाइनबाट क्लास लिनुभएको थियो आजभन्दा एक वर्ष अगाडि। आज उहाँले माल्टामा सुसीमा काम पाउनुभयो र उहाँले के काम गर्नुहुन्थ्यो माल्टामा, उहाँको एक्सपिरियन्स युरोप सम्बन्धी धेरै नेपाली दाजुभाइहरूको अहिले लक्ष्य केन्द्रबिन्दु तपाईँको माल्टा भएको छ, युरोप जाने भएको छ। उहाँले के भन्नुहुन्छ आउनुहोस् न आजको यस भिडियोमा उहाँसँग म सबै सोध्छु र ढिलो नगरिकन म राज्य प्रकाश मल्लासँग म इन्टरभ्यू लिन चाहन्छु। सबैले भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नु होला। So stay tune. Okay everyone, सबैजनालाई युट्युबमा हजुरलाई स्वागत छ। सो फाइनली मेरो स्टुडेन्ट यहाँ आइसक्नुभयो जुन चाहिँ जुममा, र तपाईँहरू प्रायः सबैजनालाई थाहा छ, जति पनि युट्युबबाट हेरिरहेको हुनुहुन्छ, टिकटकबाट, इन्स्टाग्रामबाट, फेसबुकबाट, जहाँबाट हेरिरहेको छ, Sushi Training Nepal is one of the best quality तपाईँलाई हामी प्रोभाइड गरिरहेको छौँ। र हामीले भन्नुभन्दा पनि अब स्टुडेन्ट जो चाहिँ अलरेडी सक्सेस भएको, जो चाहिँ भर्खरै उहाँले सुसी रेस्टुरेन्ट जुन चाहिँ युरोप माल्टामा काम पाउनु भएछ, उहाँसँग म लिन चाहन्छु। सबैजनाले भिडियो हेर्नु होला। सायद तपाईँले धेरैलाई भन्छ खालि यो दुबईको मात्र आउँछ, अझ तपाईँको युरोप जुन चाहिँ माल्टाबाट हुनुहुन्छ उहाँसँग म भिडियो लिन चाहन्छु। र ढिलो नगरिकन म उहाँलाई इन्ट्रोड्युस गर्न चाहन्छु। उहाँ हुनुहुन्छ राज्य प्रकाश मल्ल। राज्य, हजुरको भिडियो अन गरिदिनुहोस् र हजुरलाई नमस्ते है। ल राज्य, नमस्ते।
नमस्ते सर। नमस्ते सर।
ओहो, ल हेर्नुहोस् त, ल आफ्टर लङ टाइम पछि तपाईँसँग फेरि यसरी जोडिन पाएँ होइन। आजभन्दा एक वर्ष अगाडि ट्रेनिङ लिनुभएको थियो तपाईँले, र त्योभन्दा पनि प्रथम कुरामा हजुरलाई वान मोर टाइम धेरै धेरै बधाई छ, आज सुसीमा हजुरले जब पाउनु भएको भए है।
Thank you very much sir. हजुरलाई अनि सुसी ट्रेनिङ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके,
हजुरहरूले गर्दा नै मेरो ड्रिम कम्प्लिट भएको छ आज। म एकदम खुसी छु।
ओहो, ड्रिम कम ट्रु भयो तपाईँको।
हजुर हजुर, म पहिल्यैदेखि खोजिरहेको थिएँ, गर्न खोजिरहेको थिएँ। मैले आँटेँ, मैले हजुरहरूले गर्दा नै कम्प्लिट भएको। म त एक्लै त कहाँ सक्दिनँ नि त।
हो हो हो,
हजुरहरूले एकदमै राम्रो ट्रेनिङ दिएर हजुरहरूको ट्रेनिङले गर्दाखेरि नै हो मेरो सक्सेसफुल भएको। मैले एकदम खुसी छु म त।
एकदम खुसी हुनुहुन्छ है। र ओके, अब यो कुरा त हामी गरि नै हाल्छौँ होइन। सो आज तपाईँ सक्सेस हुनुभयो, आज तपाईँको एउटा लाइफ चेन्ज भयो कि भएन भन्नु त?
हजुर। भयो सर, म त खुसी छु एकदमै।
खुसी।
म योभन्दा पहिला म स्टोरमा काम गर्थेँ, अब अहिले चाहिँ सुसी सेफको दर्जा पाएको छु।
म त खुसी छु। मेरो एकदमै एकदमै चाहना थियो, म त खुसी छु, धेरै खुसी छु।
खुसी है। ओके, एनिवे तपाईँ पहिला स्टोरमा काम गर्नुहुन्थ्यो माल्टामा, अहिले अब तपाईँले सुशीमा काम गर्दै हुनुहुन्छ, जुन चाहिँ हिजो पास गर्नुभयो इन्टरभ्यू ट्रायल।
हजुर।
अब म सोधिहाल्छु यो हरेक कुराहरू जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, उहाँको ट्रायल कस्तो भयो, के के सोध्यो र उहाँको केही स्टोरी बारेमा पनि हामी पहिला कुरा गर्छौँ, सो that यो भिडियोले धेरैलाई मोटिभेट गर्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
हस्।
र प्लिज जति पनि नयाँ हुनुहुन्छ युट्युबमा हेर्दै हुनुहुन्छ, please one more time please like subscribe गरिदिनु यस्तो विभिन्न भिडियो हेर्न चाहनुहुन्छ भने है। ल एनिवे राज्य, अब हामी पहिला जाऊँ। आजभन्दा तपाईँले एक वर्ष अगाडि हजुरले ट्रेनिङ लिनुभएको थियो अनलाइनबाट। सुरुमा हजुरले सुसी ट्रेनिङ नेपाललाई कहाँबाट भेट्नुभयो त्यो जाउँ न एकचोटि।
मैले टिकटकमा भिडियो देखेको सर हजुरको, मैले टिकटकमा भिडियो देखेको हो हजुरको, अनि त्यहाँबाट मैले हजुरलाई कन्ट्याक्ट गरेर क्लास लिन सुरु गरेको।
हजुर, तपाईँले कन्ट्याक्ट गर्नुभयो हामीलाई, के कुराले तपाईँलाई हुन्छ नि इन्सपायर गर्यो, किन सुसी ट्रेनिङ नेपालबाट ट्रेनिङ लिने भन्ने त्यो फिल भयो क्या तपाईँलाई?
म मोटिभेट भएँ सर हजुरको भिडियो हेरेर। जब पाइरहेको थिएँ त्यतिखेर हेर्दाखेरि पनि मैले हेर्दाखेरि अलमोस्ट 60 जनाले जब प्लेसमेन्ट गरिसक्नु भएको थियो, अनि मलाई नै हो पायो, म नि गर्न सक्छु होला भनेर मैले हजुरलाई कन्ट्याक्ट गरेँ हो।
ओ ओके। तपाईँलाई त्यस्तो हुन्छ नि धेरैजना, अब यहाँ अहिले पनि कतिजना टिकटक युट्युबबाट भन्छ अनलाइनबाट कहाँ सिक्न सकिन्छ, फिजिकली चाहिन्छ, यो हुँदैन, अनलाइनबाट स्क्याम हो भन्ने कति मान्छेले नेगेटिभ मैले पाएको देख्छु होइन। अब तपाईँ त एउटा उदाहरणै हुनुभयो, सक्सेस हुनुभयो, त्यस्तो साथीभाइले चाहिँ के भन्नुहुन्छ कि अनलाइनबाट सुसी सिक्न सकिन्छ सकिँदैन, ल भनिदिनुहोस् न तपाईँले।
सकिन्छ सर, सकिन्छ। आफूले मन लगाएर गर्ने हो भने सबै सकिन्छ एकदमै। सुसी ट्रेनिङ नेपालमा आउनुहुन्छ भने ढुक्क।
ढुक्क होइन?
म हिजो गएँ होइन, म हिजो ट्रायलमा गएँ। हिजो सेफले पनि मलाई, नेपाली सेफ हुनुहुन्थ्यो, अनि मलाई सोध्नुभयो, मैले उहाँलाई ढाँट्ने कुरो भएन, मैले जे हो त्यही ट्रुथ भने, मैले अनलाइन ट्रेनिङ लिएको भने। अनि मेरो काम देखेर दङ्ग पर्नुभयो, तिमीले त अनलाइनबाट नि यस्तो राम्रो गर्यौ, धेरै सिकेको भाइ तिमीले भनेर भन्नुभएको थियो कि।
वा,
मैले आफूले मन लगाएर गर्ने हो भने सकिन्छ। सुसी ट्रेनिङ नेपाललाई धेरै धन्यवाद दिन चाहन्छु।
ओहो, thank you so much होइन। सेफले पनि तपाईँलाई कमिटमेन्ट गर्यो, अनलाइनबाट नै यति राम्रो सुसी सिक्यो भनेपछि होइन, त्यो त धेरै लागि हाम्रो लागि प्राउड कस्तो हुँदो रहेछ भने राजेश होइन, जब आफ्नो विद्यार्थी, जब आफ्नो एउटा प्रोडक्ट जुन चाहिँ एउटा आफ्नो एउटा बच्चा हुन्छ भनौँ न, तपाईँलाई हामीले डोलाले लगेर लगेर अहिले यसरी जब लगाएको सुन्नु पाउँदाखेरि त्यो जस्तो ठुलो हुन्छ नि खुसी। जब हजुरले हिजो ट्रायल थियो, तपाईँलाई सिभी हामीले बनाइदिएको तपाईँलाई थाहा छैन होइन, कति सपोर्ट गर्दो रहेछ त्यो पनि बुझौँ न, हो कि भन्नु त। तपाईँले भन्नुभयो राई सर मलाई म्यासेज गर्नुभयो इन्स्टाग्राममा, टिकटकमा, हरेकमा म्यासेज गर्नुभयो देखि पछि, अनि तपाईँले मलाई भन्नु, तपाईँले मैले क्विक रेस्पोन्स गरेँ गरिनँ भन्नु, अनि तपाईँले के चाहियो सिभी गरेको, त्यो पनि म्याटर कुरा हो।
हो सर, एकदमै। हजुर, गर्नुभयो सर सिभी।
कति कुराहरूमा कस्तो हुन्छ भने रेस्पोन्स गर्दैन, तपाईँले हेल्प गर्दैन, तपाईँलाई गाइड गर्दैन, तर तपाईँलाई हामीले त सबै एउटा स्टेप गाइड गरेँ। के भन्नुहुन्छ यो कुरामा?
धेरै नै खुसी सर, हजुरहरूले हरेक स्टेपमा मलाई हेल्प गर्नुभएको छ, मलाई मात्र नभएर सबैलाई। औ छ नि त त्यहाँ प्रुफ नै छ नि त हजुरले पेमेन्ट अब प्लेसमेन्ट गरेको, जब प्लेसमेन्ट गरेको दुबईमा, नेपालमा।
छ
म अब फर इक्जाम्पल अब माल्टामा नि म योभन्दा एक वर्ष पहिला म हजुर खासमा हजुरसँग कसरी सिक्न आएको भन्दा माल्टामा एउटा दाइ हुनुहुन्थ्यो पहिला, उहाँले जेन सुसीमा काम पाउनुभएको थियो कि हजुरकै ट्रेनिङबाट।
माल्टामा। औ हो,
अनि मैले नि दाइले गर्छ भने म नि सक्छु भनेर म नि आएको हो।
वाउ, ओके, ठिक छ, ठिक छ।
हजुरले सपोर्ट गर्नुहुन्छ। म प्रुफ मै छु प्रुफ, अब अरू कुरा के भन्ने सर।
हो यस्तो टाइपको। औ तपाईँ एउटा प्रुफ हुनुभयो होइन राजा। ओहो, अनलाइनबाट सुसिकेको।
हजुर
अनि हिजो अस्ति जस्तो लाग्छ होला है कति अब यस्तो हुँदो रहेछ क्या राज्य, कतिजना स्टुडेन्टहरू छ, तर तपाईँको नाम चाहिँ मलाई राज्य प्रकाश मल्ल, फेस चाहिँ मलाई टु बी अनेस्ट होइन राज्य। अब कतिजना स्टुडेन्ट छ तपाईँलाई थाहा छ ग्रुपमा गएर, कति म बिर्सिन्छु पनि अनेस्टली है।
हजुर
अस्ति म दुबई गएको, दुबई जाँदा म फोटो भिडियो विभिन्न ठाउँमा बनाएको स्टुडेन्टहरूले हेर्छ अनलाइनमा, सर तपाईँ त यो ठाउँमा आउनु त मलाई भेट्थेँ नि यताउति भन्दा कतिजना स्टुडेन्ट मैले बिर्सिसकेको छु क्या।
हजुर
भन्नु खोजेको कतिजना स्टुडेन्टहरू छ होइन, तर नाम चाहिँ जुन चाहिँ छ नामले चाहिँ थियो, तर तपाईँसँग चाहिँ मैले यसरी हुन्छ नि अलिक बिर्सी पनि सकेँ, बिर्सिसकिँदो रहेछ क्या राज्य, बुझ्नुभयो नि।
हजुर सर।
बट एनिवे, अनि राज्य के भन्नुहुन्छ भने, अनि एक पहिलाको कुरा गरौँ न, हिजो अस्ति जस्तो लाग्छ होला है हजुरले ट्रेनिङ लिएको?
हजुर हजुर हजुर। हो नि सर, हिजो अस्ति जस्तै लाग्छ।
कति एक वर्ष भयो ग्रेजुएट भएको हजुर, कति भयो तपाईँ भन्नु त?
अलमोस्ट भयो सर, मैले 2023को अक्टोबरमा ग्रेजुएट भएको म।
ल अक्टोबर त्यो अक्टोबरै भयो ल, हेर्दा एक वर्ष ट्याक्कै, एक वर्ष पछाडि तपाईँले ट्याक्कै आज सुशीमा जब पाउनुभयो, which is very very nice है।
एक वर्ष। एक
अब कुरा गरौँ राज्य माल्टा कति भयो हजुर जानुभएको?
म माल्टा 2020मा आएको सर।
2020, 21, 20, 23, 4 वर्ष हुनुहुँदो रहेछ।
हजुर हजुर सर।
सो यो 4 वर्षमा तपाईँले काम चाहिँ के अहिलेसम्म आएर स्टोरमै काम गर्नुभएको?
हजुर सर, मैले सुरुबाटै स्टोरमै काम गरेको थिएँ, स्टोरमै थिएँ।
स्टोरमै काम गर्नु?
मेरो स्किल भनेकै त्यो स्टोर, अरू केही पनि थिएन नि त। म भर्खर नेपालबाट आउँदा ग्रेजुएट अब +2 पास गरेर आएको, मेरो स्किल्स त केही पनि थिएन नि त।
अँ, थिएन थिएन थिएन।
मैले केही पनि सिकेको थिएन, अनि जे काम पाएको हो त्यही काम गरेँ हो मैले।
तपाईँ डाइरेक्ट नेपालबाट आउनुभयो कि दुबईबाट आउनुभएको?
नेपालबाट आएको सर, म नेपालबाट डाइरेक्ट माल्टा आएको।
माल्टा आउनुभयो है। ओके, तपाईँलाई थाहै छ होला अहिले नेपाल भनौँ न नेपालीहरू त माल्टामा प्रशस्त छ होइन राज्य, टन्नै छ।
छ छ, एकदमै धेरै नै छ।
अनि धेरैजना जस्तोको ड्रिम कन्ट्री हुन्छ माल्टा युरोप आउनुको लागि। अनि के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ, जति पनि अब तपाईँले स्टोरमा आउनुभयो, युरोपको अब 4 वर्षमा त धेरै नलेज, धेरै एक्सपिरियन्स सिकिसक्नुभयो, तपाईँले के भन्दाखेरि तपाईँको एउटा अनुभव, तपाईँ एउटा अनुभवी मान्छे हो, अरूलाई के न के हेल्प हुन्छ कि उहाँहरू गए नगए पनि, तर ए माल्टामा यस्तो हुँदो रहेछ भन्ने हुन्छ। के भन्नुहुन्छ, एउटा माल्टा आउँदाखेरि नयाँ साथीभाइहरूलाई चाहिँ सिप सिकेर आउँदा राम्रो हो होइन, के सिक्दा राम्रो हुन्छ त्यो पनि भनिदिनुहोस् न, किनभने धेरैजना नेपाली दाजुभाइहरू अलपत्र परेको, दुःख पाएको, काम नपाएको, युरोप जानु पाए हुन्थ्यो, पुगे हुन्थ्यो भन्ने मात्रै कतिको नेपालीहरूको सोच छ, के भन्नुहुन्छ उहाँको लागि?
सिप, हजुर, स्किल। स्किल्स म्याटर्स। स्किल चाहिँ एकदमै सिकेरै आउनुपर्ने हुन्छ।
हजुर।
अब जसमा चाहिँ अब हरेक चिज हुन्छ स्किल्स, तर अब चाहनुहुन्छ भने, हजुरले मनपर्छ भने सुसी चाहिँ एकदम इजी वे हो, इजी वे टु गो।
ओके।
मैले चाहिँ सुसी नै पिक गरेँ किनकि मसँग अरू कुनै स्किल्स थिएन। अनि मैले अब 2 मन्थ, मैले धेरै भनेको मैले 2 मन्थमा कम्प्लिट गरेर आफ्टर 1 year मैले पाएँ।
2 month training.
अनि अब जसले पनि गर्न सक्नुहुन्छ, मन लगाएर गर्नुभयो भने त्यही हो, आउनुभन्दा पहिला चाहिँ स्किल्स सिकेर आउनु भन्छु।
Okay. Exactly. हो, एक्ज्याक्टली। मेन भनेको मन हो क्या, मन छ भने मजाले सक्छ। कतिजना म स्टुडेन्टहरू कि फिजिकल क्लासभन्दा अनलाइन स्टुडेन्टको एकजना हुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ, हाम्रो स्टुडेन्ट हुन्थ्यो रोमानियाबाट हो, यति राम्रो सुसी बनाउँथ्यो, म यहाँ फिजिकल भन्दा पनि अनलाइनको विद्यार्थीले त्यति राम्रो बनाइरहेको देख्छु कि। सो यहाँ जति पनि हेर्दै हुनुहुन्छ युट्युबबाट, म के भन्न चाहन्छु भने सर अनलाइनबाट सकिँदैन, मजाले सकिन्छ।
हजुर,
र यो सुसी ट्रेनिङ नेपाल भनेको चाहिँ यो अनलाइनले जन्माएको ट्रेनिङ सेन्टर हो कि।
सकिन्छ, सकिन्छ।
म पहिला जर्मन हुँदाखेरि डाइरेक्ट आएको फिजिकल होइन नि त, होइन राज्य तपाईँलाई थाहा छ?
हजुर सर। हजुर, जर्मन हुँदाखेरि नै मैले हजुरलाई कन्ट्याक्ट गरेको।
हो,
हजुर, म त्यतिखेर हाम्रो फिजिकल क्लासै हुन्थेन नेपालमा, बनेकै थिएन।
थिएन। हजुर, अनि हाम्रो थिएन हेर्नु कति we have come so long के, कति टाढा आइसक्यौँ हेर्नु त।
हजुर।
एउटा अनलाइनबाट जर्मनबाट एउटा सानो रुमबाट मैले ट्रेनिङ गर्दा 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 अहिले म यहाँसम्म आएर ट्रेनिङ सेन्टर ओपन गरेँ नेपालमा होइन। सो भन्नु खोजेको के छ, यहाँ जति पनि युट्युबबाट हेर्नुहुन्छ अनलाइनबाट मजाले सकिन्छ। एउटा इक्जाम्पल हाम्रो राज्य नै हुनुहुन्छ जसले चाहिँ अनलाइनबाट सुसी सिकेर आज सुशीमा काम पाउनुभयो। अनि के छ अनि राज्य, तपाईँहरूले स्टोरबाट डाइरेक्ट अब सुशीमा अब कुरा गरौँ, हिजो ट्रायलको इन्टरभ्यूको बारेमा कुरा गरौँ है।
हस्।
इन्टरभ्यूमा हजुरलाई के सोध्यो, तपाईँको त्यहाँ कस्तो भयो, कस्तो टाइपको क्वेसन आउँछ हुन्छ नि तपाईँको, त्यो भनिदिनुहोस् न। सोध्दैन यहाँ कतिजना मान्छे हुन्छ युट्युबमा, उनीहरूलाई पनि के एउटा हेल्पफुल टिप्सहरू हुन्छ, एकचोटि भनिदिनुहोस् न।
अब सुरुमा त अब उहाँहरूले, हजुर सर, अब सुरुमा त एक्सपिरियन्सको बारेमा सोध्छ, अब आफ्नो एक्सपिरियन्स के छ कति छ भनेर। अनि त्यसपछि अब भइहाल्यो, अब सुसीमै जब गर्ने भएपछि सुसीको बारेमा सोध्नुहुन्छ, के बनाउन आउँछ, कतिवटा बनाउन आउँछ, कतिको एक्सपिरियन्स छ, तेरो स्पिड्स कति, अब सुसीको बेसिक नलेज, खाना पकाउँदाखेरि रेसियो कसरी, सुसीको राइस कसरी प्रिपेयर गर्ने, कसरी प्रिपेयर गर्ने, अनि अब निगिरीमा कति ग्राम सुसी हाल्नुपर्ने हुन्छ, उरामाकीमा कति हाल्ने, होसोमाकीमा फोतोमाकीमा कति हाल्ने, त्यस्तै बेसिक क्वेसनहरू।
हजुर हजुर हजुर।
अनि ट्रायल लिँदाखेरि चाहिँ सामानहरू कसरी प्रिपेयर गर्छ, फिस फिलेटिङ, एकदम फिस फिलेटिङ हेर्दो रहेछ, फिस स्किनिङ गर्ने, फिलेटिङ गर्ने, ससिमी काट्ने, त्यो चाहिँ एकदम ख्याल गर्दो रहेछ।
हजुर, ओके। अनि हामीले जे सिकाए त्यही थियो कि डिफ्रेन्ट थियो ल भन्नु त सुसी ट्रेनिङ नेपाल?
हजुर, ठ्याक्कै त्यही थियो, त्यही थियो। हजुरले जे सिकाउनु भएको ठ्याक्कै त्यही नै थियो। म त्यहाँ गएर फर्स्ट टाइम काम गरेँ जस्तो फिल भएन क्या मलाई, मैले किनकि अलरेडी मैले त्यो घर त्यो काम गरिसकेको छु नि त, त्यही भएर अनि म त्यहाँ जाँदा नि एकदम कम्फर्टेबल भयो, म नर्भस पनि थिएन, म आनन्द थिएँ।
हजुर।
मैले जति जानेको म सबै दिन्छु भने मैले सबै गरेँ, मलाई मन पनि पराउनु भयो, सुसेफले पनि मन पराउनु भयो, हेड सेफले पनि मन पराउनु भयो, मसँग काम गर्ने सेफ दाइले नि मन पराउनु भयो।
हजुर।
उहाँ त झन् दङ्गै पर्नु भयो, ल भाइ तिमी त यस अनलाइनबाट सिकेर पनि कस्तो राम्रो सिकेको, एकदम म त खुसी छु तिमीलाई देखेर म दङ्ग परेँ भन्नुभयो।
हजुर।
म त सर त्यहाँ गएर फर्स्ट टाइम काम गरेँ जस्तै फिलै भएन कि, मैले घर हजुरहरूसँग ट्रेनिङ लिँदा जसरी गरिराखेको थिएँ त्यही नै गरेँ, कामै त्यही हो, अरू केही डिफ्रेन्सै छैन।
अनि हेर्नु त, कपी पेस्ट होइन, जे सिकाए सुसी ट्रेनिङ नेपालले तपाईँले त्यही गर्नुभयो, त्यही देखाइदियो, उहाँ दङ्गै हुनुभयो।
कपी पेस्ट।
अनलाइनबाट सुसी सिकेर यति राम्रो बनाउँछ भनेपछि त हेर्नु त, सुसेफले सेफले त्यहाँ नेपाली तपाईँको दाइले उहाँले भनेपछि कहाँसम्म हामी ट्रेनिङ गर्छौँ, स्टुडेन्टलाई कुन तरिकाले हामी ट्रेन गर्छौँ भने यसले मजाले नै प्रष्ट प्रुभ हुन्छ क्या राज्य। किनभने मैले भनिहालेँ सुसी ट्रेनिङ नेपालमा विगत मैले अब म त 6-7 वर्ष काम गरेँ जर्मनीमा र युरोपमा दुबईमा, कुन तरिकाले हामीले क्लाइन्टहरूले त्यहाँ हामीलाई कुन तरिकाले सुसी सेफहरूलाई त्यहाँको उहाँहरूलाई चाहिँ हामीले इम्प्रेस बनाउन सकिन्छ, कुन तरिकाले गर्न सक्छ भन्ने त्यो मसँग राम्रो नलेज छ। किनभने जर्मनीमा हुँदाखेरि मैले पनि कति हायर गर्थेँ कि, अनि कस्तो कस्तो कम्पनीहरूमा काम गरेँ, त्यो फुडको त्यो फिलेट गर्दाखेरि त्यो कति ग्रामदेखि लिएर यहाँ सबै मेरो जति पनि अहिले फिजिकल क्लासमा छ सबैलाई म त्यही सिकाउँछु कि।
हजुर सर।
होला ममा पनि कति कमी कमजोरी छ भने अझै त्यसलाई कसरी हुन्छ स्टुडेन्टलाई बेस्ट अफ the best दिउँ भन्ने हिसाबले चाहिँ ट्रेनिङ गरिरहेको छ। त्यही भएर त अहिले सुसी ट्रेनिङ नेपालको स्टुडेन्टहरू आयो नि त।
कति कति जब प्लेसमेन्टहरू काम पाइरहेछ, हामी जब प्लेसमेन्ट दिइरहेछौँ। सायद नेपालमा राजा हजुरलाई थाहा छ होला, कुनै पनि ट्रेनिङ सेन्टरले यसरी आफ्नो स्टुडेन्टलाई सिकाएर गाइड गरेर ह्यान्ड टु ह्यान्ड सायद कसैले पनि जब प्लेसमेन्ट गरे जस्तो लाग्दैन है मलाई जहाँसम्म।
छैन सर, छैन, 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 त्यस्तो छँदै छैन, मैले भेटेकै छैन अहिलेसम्म, मैले त्यस्तो विटनेस गरेको छैन।
के भन्नुहुन्छ?
सुसी ट्रेनिङ बाहेक अरू कोही पनि छैन जस्तो लाग्छ मलाई पनि, मैले देखेको छैन।
मैले पनि होइन, मैले पनि आफ्नो ट्रेनिङ सेन्टर मैले आफूले आफूलाई भनेको होइन कि हुन्छ नि त, अरूहरू कतिजना स्टुडेन्ट सबैजना अरू ट्रेनिङ सेन्टरबाट यहाँ आइरहेको छ क्या आजभोलि, किनभने भिडियो हेर्छ जब पाइँदो रहेछ भनेर यहाँ आउँछ। तर म एक्सेप्ट गर्दिनँ क्या राज्य, किन भन्दाखेरि आजभन्दा एक वर्षको अगाडिको कुरो, म जर्मनीमा हुँदाखेरि एकजना स्टुडेन्ट, म नाम लिन चाहन्न, उहाँ चाहिँ अर्को ट्रेनिङ सेन्टरबाट आउनुभयो। सर उहाँ बाहिर हुन्थ्यो दुबईमा, मलाई जब लगाइदिनु यताउति, उहाँ चाहिँ मेरो स्टुडेन्ट थिएन, ठिकै छ नि त भनेर मैले गर्दाखेरि जब ट्रायलमा पठाएँ मैले उहाँलाई, त्यहाँबाट त्यहाँको सेफले मसँग यति रिसायो कि उसलाई त माछा काट्नु पनि आउँदैन, निगिरी काट्नु आउँदैन, राइसको कति ग्राम थाहा छैन, सुसीको क्वालिटी पनि उसलाई थाहै छैन भनेर एकदम मलाई चाहिँ नराम्रो भन्नुभयो क्या उहाँले। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ बाहिरको, किनभने मलाई थाहा हुँदैन नि त अरू ट्रेनिङ सेन्टरमा कसरी सिकाइरहेछ, भात कसरी फिजाउने हो, राइसमा कति ग्राम दिन्छ, त्यसलाई कसरी प्लेटिङ गर्ने हो, कसरी हाइजेनिक, यो कति थाहै हुँदैन नि त। त्यही भएर मैले चाहिँ अब बाहिरको चाहिँ टोटली एभोइड गरेको।
हजुर।
अनि आफ्नो स्टुडेन्टलाई थाहा हुन्छ नि त, जति पनि यो सोसियल ट्रेनरमा टिमहरू छ, अहिले टिमहरू पनि ठुलो छ, तपाईँलाई थाहा छ होला।
हजुर।
अहिले म एक्लै म भ्याउँदिनँ, पहिला पो म एक्लै थिएँ, ट्रेनिङ गर्थेँ, मेरो टिम अब त टिमहरू छ, तर जति पनि गरेँ सबै मेरो सिस्टममा चलिरहेको हुन्छ क्या, किनभने सुशीमा धेरै राम्रो एक्सपिरियन्स पनि भएर होला र त्यही हिसाबले तपाईँलाई काम हामीले चाहिँ जस प्रोभाइड गर्ने त्यो अनुसार तपाईँले सिकाउँछ, त्यो अनुसार तपाईँले गर्ने हो होइन राज्य।
हजुर।
अनि अर्को कुरा सोध्न चाहे राज्य, यहाँ जति पनि हेर्दै हुनुहुन्छ सायद धेरैजना विद्यार्थीहरू जो चाहिँ तपाईँको दुबई, कतार, साउदी, अब माल्टा, युरोप हुन्छ नि, लाइक अब तपाईँको यो Portugal, Spain, Germany, Belgium, USA, Australia, जुनै ठाउँबाट भए पनि कतिलाई सिक्न मन छ, they are not happy, काममा खुसी हुँदैन, कति सेक्युरिटी तपाईँलाई थाहा थियो, अस्ति भर्खर म दुबई गएको थिएँ राइट, थाहा छ नि तपाईँले हेर्नुभयो भिडियोहरू?
हजुर। हजुर। हजुर सर, थाहा छ, थाहा छ, थाहा छ।
दुबईमा गएर यति दुःख देखेँ नेपालीहरूको बिचरा है, कामहरू कतिजनाहरू हाउसकिपिङमा वेटरमा खुसी थिएन।
हेरेछु मैले।
म जुन चाहिँ म होटलमा बसेको एकदम फ्रस्ट्रेट भइरहेको थियो, उहाँलाई पनि मैले भनेँ यस्तो चाहिँ सिक्नु स्किल सिक्नु एकदम खुसी भइरहेको थियो। त्यस्तै गर्दै कति हाउसकिपिङमा लेडिजहरू हुनुहुन्थ्यो, कतिजना सेक्युरिटीमा तपाईँको दुबईको 35, 40, 45 डिग्रीमा बाहिर घाममा, ओहो त्यो सम्झिँदाखेरि त मलाई यति लाग्यो। र के रहेछ भने राज्य हजुरलाई म के भन्न चाहन्छु भने बाहिर गएर चाहिँ आफूले जति पनि वर्ष टाइम स्पेन्ड गर्छ त्यो टाइम चाहिँ भोलिको दिनमा त्यो काम स्किल चाहिँ भोलिको दिनमा नेपाल आउँदा पनि काम लागोस्, त्यस्तो टाइपको काम गर्नुहोस् भन्छु क्या म चाहिँ। जस्तै तपाईँ स्टोरमा काम गर्नुभयो त्यत्रो 3-4 वर्ष, भोलि नेपालमा आएर कहाँ खोज्नुहुन्छ स्टोर होइन, कहाँ काम गर्ने हो कि होइन भन्नु त?
छैन। हो।
भनेपछि मान्छेले सिक्न जरुरी के छ भने अहिलेको लेटेस्ट अहिलेको समयमा भनेको नि जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ युट्युबबाट, तपाईँले each and every second single second समय तपाईँले जति पनि बाहिर स्पेन्ड गरिरहेको छ कि आफूले आफूलाई क्वेसन सोध्नुहोस् कि के यो समय यो स्किल जति पनि मैले काम गर्छु भोलि दिनमा अबको 2-3 वर्ष 4 वर्ष नेपालमा काम लाग्छ अथवा कुनै पनि अस्ट्रेलिया, क्यानाडा अरू युरोपको जुनै ठाउँ गएर काम लाग्छ भनेर हेर्नु पर्ने।
हो। छैन।
अब हेर्नुहोस् राज्य, तपाईँले अब सुसी सिक्नुभयो, अब सुसी काम गर्नु हुँदैछ, सुसी सिक्नुभयो, अब काम गर्नुहुन्छ 3-4 वर्ष हेर्नुहोस् न राज्य, अहिलेको राज्य र अब पछिको 2-3 वर्ष राज्य त कहाँ हुन्छ, तपाईँलाई अपर्च्युनिटी झन् कति हो कति, तपाईँ भोलि दिनमा जुनै ठाउँमा अस्ट्रेलिया, क्यानाडा जहाँ गए पनि र एट the same time नेपालमा पनि तपाईँले एउटा बिजनेस गर्न सक्नुहुन्छ नि त, हो किन भन्दा रेस्टुरेन्ट खोल्न सक्नुहुन्छ।
हजुर सर।
हो, यो कुरा चाहिँ बुझ्नु चाहिँ जरुरी छ।
हिजो मलाई हेड सेफले नि सोधिराख्नु भएको थियो कि, अनि तेरो एक्सपिरियन्स छ त राम्रो गर्छस् तैँले, अनि एक्लैले हाउस पार्टी ह्यान्डल गर्न सक्छस् भनेको। अहिलेसम्म त मेरो एक्सपिरियन्स छैन, तर बिस्तारै गऱ्यो भने म गर्छु भनेर मैले भनेको हेड सेफलाई। त्यो प्राइभेट हाउस पार्टीहरू अर्गनाइज हुँदो रहेछ यता यता चाहिँ, अनि मलाई चाहिँ थाहा थिएन त्यो कुरा चाहिँ।
हुन्छ।
अनि उहाँले चाहिँ भनेको, अनि हेड सेफले चाहिँ अनि गर्न सक्छस् भने म तँलाई त्यो छुट्टै पनि पार्ट टाइममा म तँलाई गराइदिन्छु भनेर भन्नुभएको थियो कि।
ओहो, हेर्नु त अपर्च्युनिटी पार्ट टाइम बेग्लै भन्दै आउनु नि तपाईँलाई त अफकोर्स केही होइन स्यालेरी अथवा केही इन्कम कमिसन हुन्छ के त दिन्छ नि त, भन्नु खोजेको धेरै अपर्च्युनिटी छ क्या राज्य है।
हजुर सर।
र नयाँ साथीभाइ जो मैले भन्नु खोजेको के थियो भने क्वेसन के थियो भने जति पनि बाहिरबाट हुनुहुन्छ जो चाहिँ आफू कामप्रति खुसी छैन उहाँलाई के भन्नुहुन्छ अनलाइनबाट यो सुसी नेपालको प्लेटफर्म जो चाहिँ अनलाइनबाट हामीले प्रोभाइड गरिरहेको छौँ, तपाईँले एउटा अनलाइन स्टुडेन्ट भएको कारणले मैले अनलाइनसँग जोडेँ होइन, के छ अनलाइनबाट सिक्न कतिको हुन्छ नि राम्रो हो होइन, सुसी नेपालबाट एक दुई शब्द भन्नुहोस् न।
छ छ। हजुर। धेरै राम्रो हो। आफूले मन लगाएर गर्नु मेन कुरो भनेको आफू मनमा आफूले मन लगाएर गर्ने हो भने उहाँहरूले त मन लगाएर नै सिकाउनुहुन्छ। उहाँहरूले त त्यो नराम्रो कुरा सिकाउने अब के अरे ट्रु चिज होइन भने त म सेलेक्टै हुन्थेन होला नि त। हजुर, उहाँहरूले जसरी सिकाउनु भयो मैले त्यसरी नै गरेँ। म त धेरै नै अब सिलेक्ट पनि भएँ, म खुसी छु। अब सिक्न चाहनुहुन्छ भने सिक्नुहोस्, सिक्नै पर्छ भन्ने चाहिँ छ। अब हजुरहरूलाई कस्तो लाग्छ होइन, आफ्नो कामबाट खुसी हुनुहुन्न यताउता, अब सुसीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ Sushi Training Nepal is the best for you.
Okay, thank you so much. र सुनिहाल्नुभयो जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, उहाँ एउटा उदाहरण हो। आज सुसी आजभन्दा एक वर्ष अगाडि उहाँले सिकेर आज सुसीमा काम पाउनुभयो र उहाँको मुखबाट सुनिहाल्नुभयो, उहाँले पनि दुःख गरेर सिक्नुभयो होइन। तपाईँले स्टोरमा काम गर्दा गर्दा रहेको समय होइन, तपाईँले कति नै एक डेढ घन्टा टाइम चाहिँ दिने हो, तपाईँ कुन टाइममा फ्री हुनुहुन्छ हामीलाई भने सुसी ट्रेन नेपाललाई भने हामी त्यो अनुसार तपाईँलाई हामीले ट्रेनिङहरू प्रोभाइड गर्छौँ।
हजुर।
र बुझ्ने मान्छेले हो भने राज्य यो अनलाइनबाट सिक्नु पनि एउटा ठुलो प्लेटफर्म हो है, फेरि बुझ्ने हो भने चाहिँ।
हो नि सर, हो नि।
र मान्छे चाहिँ के हुन्छ दिमागमा सामान ल्याउनु पर्ने, खोज्नु पर्ने, कता जानु, दुःख गर्नु नमान्ने कि
मलाई त्यही भन्ने थियो कि, अनि सामानहरू कसरी म्यानेज गर्यो यताउता भन्ने मन लागेपछि हुन्छ सबै कुरा। सिकाउने मान्छेले सबै कुरा भनिहाल्छ, आफूले म्यानेज गर्ने हो। सामानहरू सबै ठाउँमा नर्मल एसियन स्टोरमा पाइहाल्छ, त्यस्तो टेन्सन केही पनि हुँदैन।
पाइहाल्छ। यस्तो रहेछ राज्य। अर्को कुरा चाहिँ के रहेछ भने मान्छेलाई के छ सुसीको सामान भन्ने बित्तिकै दिमागमा सुरुमा के हुँदो रहेछ भने त्यो माछाहरू कति महँगो पर्दो रहेछ, कहाँबाट ल्याउनु त्यत्रो यताउति, अब हुन्छ नि एक्सपेन्सिभ हो, अब थाहा छ नि त सबैलाई सुसी एक्सपेन्सिभ फुड, दिमागमा चाहिँ अटोमेटिक के हुँदो रहेछ एक्सपेन्सिभ सामान हुन्छ, खर्च कहाँ खोज्नु यताउति, झ्याउ झमेला, ए को जान्छ छुट्टी हुन्छ बरु सुत्छु भन्ने टाइपको कतिको सोचाइ त्यस्तो हुन्छ क्या।
हजुर हजुर।
तर त्यसो सोच्नु भएन नि होइन राज्य, त्यसो सोच्नु भएन नि।
हुन्छ हुन्छ। भएन भएन। हो नि।
आफूलाई सिक्नु मनबाट छ भने। र अर्को कुरा त्यत्रो सामान पनि त चाहिँदैन नि तपाईँलाई। हामीले प्रायः भनेको सस्तो मस्तो काँक्रा गाजर आभोकाडोबाट रोल्नु त हो, त्यहाँबाट सिक्ने
चाहिँदैन चाहिँदैन। मैले सिक्दाखेरि एभोकाडो म्याङ्गो अनि एभोकाडो म्याङ्गो अनि कुकुम्बर त्यतिबाटै सिकेको मैले सुरुमा सिक्दाखेरि।
काँक्रा त्यति त हो। एक्ज्याक्टली हो, यो कुरा बुझ्नु जरुरी छ नि त। तर आत्तिन्छ क्या सुरुमै, नेगेटिभ भइहाल्छ होइन। त्यसले गर्दाखेरि यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ गाह्रो केही छैन, तपाईँले प्लिज हामीलाई कन्ट्याक्ट गर्नु, सबै सोल्युसन छ हामीसँग। तिहार पछाडि त झन् दुबई युरोपबाट यति स्टुडेन्टहरू अहिले हामीसँग एडमिसनमा आउनुभएको छ। ट्रस्ट मी, धेरैलाई नै हामी जब प्लेसमेन्ट गर्छौँ। र दुबईमा त अहिले सायद है राज्य अहिले म अस्ति गएँ नचिन्ने सुसी ट्रेनिङ नेपाललाई कमै रहेछ। र सुसी ट्रेनिङ नेपाल टप टप सुसी रेस्टुरेन्टमा हाम्रो स्टुडेन्ट काम नभएको, काम नगर्नेहरू त कमी नै छ क्या, प्रायः सबैले चिन्दो रहेछ क्या। अस्ति पनि प्रायः किन
छ सर छ। हिजै अस्ति पनि मैले एडभर्टिजमेन्ट देखिरहेको थिएँ दुबईको लागि, हजुरले हाल्नुभएको थियो नि। छ जब प्लेसमेन्टलाई मैले देखिरहेको थिएँ एडभर्टिजमेन्ट, दुबईमा कोही हुनुहुन्छ भने।
हो एक्ज्याक्टली है, धेरै नै छ प्लेसमेन्ट, जब प्लेसमेन्ट हामीले गरि नै रहेको छौँ। र अझै अब हाम्रो नयाँ नयाँ विभिन्न प्रोजेक्टहरू पनि आउँदैछ सुसी ट्रेन नेपालले। बट एनिवे राज्य, अब हजुरलाई त्यो वान मोर टाइम धेरै धेरै बधाई छ, तपाईँले टाइम दिनुभयो। विदेशमा धेरै बिजी भइन्छ, बिजी स्केजुल भए तापत पनि हजुरले टाइम दिनुभयो। सायद यो भिडियोले के राज्य तपाईँ हामीलाई त थाहा भयो के के भएर, र जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ उहाँलाई धेरैलाई मोटिभेट इन्सपायर, ओहो मैले पनि गर्नुपर्छ, मैले पनि लाइफ चेन्ज गर्नुपर्छ भन्ने भयो होला पक्कै पनि। र म के भन्न चाहन्छु भने नि, जति पनि यहाँ युट्युबबाट हेर्दै हुनुहुन्छ, तपाईँ आफ्नो लाइफ चेन्ज गर्नु चाहनुहुन्छ अथवा जुन चाहिँ काममा तपाईँ खुसी हुनुहुन्न भने you have to take risk. के रिस्क लिनै पर्छ। रिस्क पनि यहाँ तपाईँले लाखौँ लाख खर्च गर्नुपर्छ भन्ने पनि छैन, अलिकति खर्च गर्नुहोस् न, आफूले आफूलाई इन्भेस्ट गर्नुहोस्, अनलाइनबाट सुसी सिक्नुहोस्, एक महिना दुई महिना घरै नपठाउनुहोस् न पैसा होइन।
रिस्क त लिनुपर्छ अभियसली।
तर पैसा भनेको त आउने जाने हुन्छ, तर स्किल भनेको त तपाईँसँग सधैँभर भयो नि होइन र राज्य?
हो सर, हो।
जस्तै राज्यलाई हेरौँ, उहाँले आजभन्दा एक वर्ष सिक्यो, उहाँले खर्च गर्यो होइन, कति खर्च, एक दुई महिनामा उहाँले कति खर्च गर्यो, तर त्यो खर्च अहिले काम लाग्यो लागेन। स्किल भनेको त्यो हो कि अब राज्यलाई त अब उसको इन्कम राम्रो हुन्छ, स्यालेरी मेन भनेको अहिले त स्यालेरी इन्कम भन्दा पनि म नयाँलाई के भन्छु भने स्किलमा फोकस गर्नुहोस् कि ट्रेनिङ लिनुहोस्, राम्रो लिनुहोस्।
लाग्यो। एक्ज्याक्टली, स्किल स्किल्स।
तपाईँलाई भोलिको दिनमा
आफूसँग स्किल भएपछि त अटोमेटिकली जब राम्रो पाइहाल्छ नि।
जब राम्रो पाउँछ अनि पैसा आफै तपाईँको पछि आउँछ कि। स्किल भनेको त्यस्तो पावरफुल थिङ हो क्या, मैले लाइफमा जानेको छु। तर तपाईँसँग स्किलै छैन भने महिनामा 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख नेपालीहरूको हुन्छ नि त, त्यो खोजेर it doesn't, त्यो त कहाँ दिन्छ नि होइन। त्यसले गर्दाखेरि के भन्छ भने स्किल भयो भने पैसा आफै तपाईँहरूको पछाडि आउँछ है। र त्यही छ राज्यलाई। ल thank you so much राज्य। अब काम कहिलेबाट सुरु राज्य हजुरको?
स्याटरडेबाट सर, सिफ्ट स्याटरडेबाट सुरु छ जब।
सटरडेबाट सुरु हुन्छ है। ल ओके, ल ठिक छ, ठिक छ।
हजुर।
किप इन टच हुनु राज्य। अनि अर्को कुरा फोटो भिडियोहरू पनि यसो पठाउनुहोस् होइन, तपाईँको रेस्टुरेन्टको यताउति कस्तो हुन्छ के हुन्छ त्यो पनि यसो पठाउनुहोस्।
हस् हुन्छ सर। हस् हुन्छ सर।
हामी हुन्छ नि एकदम आउनुहोस् न, मलाई मजा लाग्छ, एक्साइटेड छु। अनि त्यही हो, हजुरलाई wish you all the best राज्य, किप इन टच। अवश्य पनि भोलि र नेपाल आउनुभयो भने अफिस भिजिट गर्नु होला, हजुरलाई म त्यो भन्न चाहन्छु।
हस् हुन्छ सर।
र तपाईँको कोही साथीभाइ छ माल्टामा अथवा नेपालमा छ भने प्लिज रेकमेन्ड गरिदिनु होला सुसी ट्रेन नेपाल है।
मैले जब प्लेसमेन्ट, मैले यहाँ जब गर्नुभन्दा पहिला नै मैले सिकिसक्दाखेरि नै मैले रेकमेन्ड गरिसकेको छु सर। मैले दुई तिनजनालाई रेकमेन्ड गरिसकेको छु।
आइसकेको छ, सिकिसकेको छ हाम्रोबाट?
एकजनाले चाहिँ सिकेछ होला सायद, ऊ एकजनाले चाहिँ सिकेछ, ईश्वर मगर भन्नेले चाहिँ सिकिसकेछ।
ए ए ए ए ए ठिक छ, ठिक छ, ठिक छ, हुन्छ हुन्छ। ल राज्य, ल यति नै हो हाम्रो आजको इन्टरभ्यू। र I hope सबैजनाले एकदम भिडियो मन पराइदिनु भयो होला। र नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब हाम्रो यो भिडियो गरिदिनुहोस् होला। र त्यति भन्दै राज्य हजुरसँग पनि म बिदा हुन चाहन्छु। ल राज्य।
हस् हुन्छ sir, thank you very much.
Okay.
Alright, सबैजनाले भिडियो हेरिहाल्नुभयो होला। राज्य प्रकाश मल्लको लाइफ चेन्ज भएको तपाईँले सुन्नुभयो होला। मेरो लाइफ चेन्ज भयो, मेरो ड्रिम कम ट्रु भयो भनेर उहाँले भन्नुभयो। र उहाँको यो आउने शनिबारबाट काम सुरु पनि हुँदैछ। हेर्नुहोस् त, उहाँले अनलाइनबाट नै सुसी सिकेर आज सुशीमा काम पाउनुभयो र उहाँको सेफहरू पनि छक्कै पर्यो अरे, अनलाइनबाट यति राम्रो सुसी सिक्यो, म दङ्गै भयो भन्ने हुन्छ। हेर्नुहोस् त, हुँदो रहेछ त सबै कुरा गर्दाखेरि। सो यदि तपाईँहरू पनि युरोपबाट हुनुहुन्छ, तपाईँहरू क्यानाडा, अमेरिका, तपाईँ गल्फ कन्ट्री जहाँबाट भए पनि तपाईँले क्लास लिन सक्नुहुन्छ। तपाईँको टाइम सिर्फ मलाई तपाईँहरूको 1 घन्टा चाहिन्छ। तपाईँको हप्तामा 6 दिन क्लास हुन्छ। तपाईँलाई हामी सबै ह्यान्ड टु ह्यान्ड गाइड गर्दै गर्दै तपाईँलाई लाइभ तपाईँलाई हामीले सिकाउँछौँ। सो अनलाइन सिक्नु पनि एउटा ठुलो अवसर हो जो चाहिँ विदेशमा हुने होला, किनभने हामीसँग टाइम हुँदैन, किनभने तपाईँसँग टाइम हुँदैन, कहाँ सिक्ने, कता सिक्ने, लट्स अफ जग्गा सिक्नुको लागि पनि नेपालै आउनुपर्छ भन्ने छैन। तपाईँ घरमै बसी बसी पनि तपाईँ जति पनि नेपाल आएको खर्चले बरु आफ्नो इन्ग्रिडियन्टहरूमा खर्च गरेर तपाईँले हामीबाट क्लास लिन सक्नुहुन्छ। र हेर्नुहोस् त, राजा प्रकाश मल्लको उहाँको पुरानो दाइ एकजनाले, उहाँ पनि मबाटै ट्रेनिङ लिएको माल्टामा सुशीमा काम पाउनुभएको छ। उहाँ त्यही कुराले हाम्रो भिडियो हेरेर नै इन्सपायर भएर नै उहाँले चाहिँ अपर्च्युनिटी ग्र्याब गर्नुभयो र उहाँको आज लाइफ चेन्ज गर्नुभएको छ। त्यसले गर्दाखेरि यदि तपाईँहरू पनि सुसी सिक्न चाहनुहुन्छ अनलाइन घरमै बसी बसी, चाहे तपाईँ नेपाल होस् चाहे तपाईँ बाहिर होस्, जहाँबाट पनि तपाईँले क्लास लिन सक्नुहुन्छ, नआत्तिनुहोस्। र के गर्नुपर्छ, अब हामीलाई कसरी कन्ट्याक्ट गर्नु? I'm sure धेरैजना जस्तो तपाईँहरू एक्साइटेड हुनुभयो होला, म पनि सुसी ट्रेन नेपाललाई कन्ट्याक्ट गर्छु, म पनि गर्छु, के सबै तपाईँको मनमा भइरहेछ भने नआत्तिनुहोस्। तपाईँले सिम्पल अगाडि दिएको नम्बरमा जुन चाहिँ त्यो वाट्सएप नम्बर छ, एउटा चाहिँ तपाईँको चाहिँ अफिसको नम्बर छ, यो वाट्सएप नम्बरमा चाहिँ हजुरले हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हजुरले म्यासेज लेख्नुहोस् कि "Sir, I'm ready, I want to take online class लिनु मन छ" भनेर मलाई भन्नुहोस्। त्यस पछाडि चाहिँ म मेरो टिमले चाहिँ तपाईँलाई रिप्लाई गर्छ अनलाइन क्लास लिने के के स्टेपहरू भनेर। त्यसले गर्दाखेरि यो भनेको राइट टाइम हो। अहिले सुसी मार्केटमा एकदम हाई रेसियोमा बढिरहेछ, सेफको एकदम डिमान्ड छ, not only Europe, not only Canada, Australia, तपाईँको not only हुन्छ नि लाइक विकसित देशमा नभइकन तपाईँको गल्फ कन्ट्रीमा पनि एकदम विकसित भएछ। त्यसले गर्दाखेरि तपाईँहरू प्लिज टेक एक्सन, तपाईँहरू आउनुहोस् हामीसँग, सुसी ट्रेन नेपालसँग जोडिनुहोस्। र त्यही भन्दै म तपाईँहरूसँग बिदा हुनु पनि चाहन्छु। र बिदा हुनुभन्दा अगाडि तपाईँले यो अगाडि जुन चाहिँ भिडियो देखिराख्नु भएको छ, यो भिडियो चाहिँ हेर्नु नबिर्सिनु होला। उहाँ हुनुहुन्छ प्रहलाद हुनुहुन्छ, जसले चाहिँ उहाँले चाहिँ अमेरिकाबाट अनलाइनबाट सुसी सिकेर उहाँले काम पाउनुभएको छ। उहाँले पनि के भन्नुहुन्छ सबै मैले भिडियो वान टु वान उहाँसँग मैले इन्टरभ्यू लिएको छु। सो यो भिडियो पनि हेरिहाल्नु होला। त्यही भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।